साना दलका कारण अहिलेको बहुदलीय व्यवस्था नै विकृत बन्न लागेको निष्कर्ष निकाल्दै प्रमुख तीन दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्रले प्रतिनिधि सभाको चुनावमा 3% थ्रेसहोल्ड राख्ने व्यवस्था सहितको विधेयकमा सहमति गरिसकेका छन्। यसअघि संसदबाट पारित भएको राजनैतिक दल सम्बन्धी विधेयकमा कुल सदर मतको 3% मत नल्याउने र प्रत्यक्षतर्फ कम्तीमा एउटा स्थानमा विजय नहुने दललाई राष्ट्रिय दलको मान्यता नदिने व्यवस्था गरिएको छ। सरकारले त्यस्तै व्यवस्था सहितको अर्को विधेयक प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक संसदमा दर्ता गरेको छ, जसमा प्रमुख प्रतिपक्षी नेकपा एमाले समेत सहमत छ। एमालेका अनुसार थ्रेसहोल्ड नहुँदा अहिलेको राजनैतिक व्यवस्था नै विकृत बनेको छ।
अहिले साना साना धेरै पार्टीहरू बनाउने र अनि त्यसपछि धेरै पार्टीहरू संसदमा उपस्थित हुने र सरकार बनाउँदाखेरि साना साना पार्टीहरूको भूमिका चाहिँ निर्णायक भइदिने, बार्गेनिङ गर्ने र यसले विकृतिहरू हुने, सिर्जना हुने, विकृति आउने यस्तो किसिमको अवस्था देखिएको हुनाले चाहिँ यस्तो नहोस् भन्नको लागि, खास गरिकन सरकारको स्थायित्व कायम होस् र चाहिँ भन्नको लागि एउटा नैतिक मूल्य मान्यताहरू चाहिँ अगाडि बढोस् भन्नको लागि चाहिँ थ्रेसहोल्ड राखिएको हो। यसमा अन्यथा लिनु पर्दैन र अरू साना पार्टीहरूले बरु मोर्चा बनाएर चुनाव लड्न सक्छन्। त्यसो गर्न सकियो भनेदेखि पनि उहाँहरूलाई पनि त्यसले फाइदा।
तर साना दलले भने निरन्तर थ्रेसहोल्डको विरोध गर्दै आएका छन्। साना दलले आफूहरूका कारण मात्रै व्यवस्था विकृत नभएको र ठूला दलकै कारण समस्या आइरहेको बताएका छन्। उनीहरूले पश्चिमा मुलुकमा जस्तो 2-3 दलीय व्यवस्था ल्याउन खोजेको र अधिनायकवादतर्फ लैजान खोजेको आरोप समेत लगाएका छन्।
335बाट 110मा चाहिँ समानुपातिक राख्दाखेरि नै एउटा सिट प्राप्त गर्नको लागि 1 लाख चाहिँ मत ल्याउनुपर्छ। अब त्यसै थ्रेसहोल्ड छ, त्यसैले नै समानुपातिक जुन व्यवस्था छ त्यसैमा थ्रेसहोल्ड छ। त्यस कारणले यो थ्रेसहोल्ड चाहिँ राख्नुहुन्न, यसको अहिले औचित्य छैन भन्ने कुरा साना दलले उठाउँदै आएका छन्। र संसदमा त्यो विधेयक आइसकेको छ, त्यहाँ हाम्रो संशोधन आउँछ, विरोध त हुन्छ नै, तैपनि उनीहरूले पारित गर्छ।
सरकारमा सहभागी दलले मात्र विधेयकको पक्षमा मतदान गरे पनि पारित हुने विधेयकमा प्रमुख प्रतिपक्षी दल एमाले पनि सहमत भएका कारण थ्रेसहोल्ड राख्ने व्यवस्था सहितको विधेयक पर्याप्त बहुमतका साथ पारित हुनेछ। साना दलको विरोध रहे पनि अब हुने चुनावमा कम्तीमा पनि 3% मत नल्याउने र प्रत्यक्षतर्फ एक सिट नजित्ने दलले राष्ट्रिय दलको मान्यता नपाउने र उनीहरूका सांसद स्वतन्त्र हैसियतमा प्रतिनिधित्व गर्ने व्यवस्था हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।